नमस्ते सम्पूर्णमा। सदा झैँ आज पनि तपाईँहरूमाझ यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा भने झुलेनीबाट फप्लीसम्मका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। यति बेला म छु बनमारा झाडीबाट तपाईँहरूमाझ जोडिरहेको छु। बाटो छैन, बाटो विहीन यात्रामा जुटेको छु। पैदल यात्री उही तपाईँकै साथी भरत भण्डारी फेरि आज पनि नयाँ ठाउँको सिन लिएर उपस्थित भइसकेको छु। पक्कै पनि देखिसक्नुभयो, बनमारा झाडी छिचोल्दै म अगाडि बढिरहेको छु र मेरो यात्रा आजको बसाइमा भने फप्लीको गाउँ लास्ट गाउँमा गएर अन्तिम रहनेछ। पक्कै पनि आजको यात्रा पनि जङ्गलको यात्रा हो भन्ने सबैले देखिसक्नुभयो, पक्कै अनुमान लगाइसक्नुभयो। मेरो यात्रा यस्तै यस्तै जङ्गल भिरपाखा अनि एकान्तमा हुने गर्छ। पक्कै पनि ब्याकग्राउन्डका सिनहरू एकदमै रोचक र रमाइला एकदमै दृश्यहरू छन्। पक्कै पनि अन्त्यसम्म हेर्न नभुल्नुहोला। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने यति बेला हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 को आसपास जङ्गल एरियाभित्र रहेर तपाईँहरूमा आज प्रस्तुत भइरहेको छु र विशेष गरी फप्लीको गाउँमा गएर मेरो यात्रा अन्तिम रहनेछ। आजको यात्रा फप्लीभन्दा केही टाढा भए तापनि आजको भिडियो यात्रा भने फप्लीसम्म गएर मात्रै रोकिनेछ। पक्कै पनि हेरिसकेपछि के कस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो जिज्ञासा सुझाव सल्लाह दिन भने नभुल्नुहोला, किनकि तपाईँको सुझाव सल्लाहले मेरो आगामी भिडियोहरू कस्तो बनाउने भन्नेमा निर्भर रहन्छ। त्यसैले पनि तपाईँको कमेन्ट एकदमै महत्त्वपूर्ण हुन जान्छ। पक्कै पनि डाँडा काँडाका एकदमै हरियाली सुन्दर दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु र अन्तिमसम्म हेर्नुहोला, गरिरहनेछु। मेरो यात्रा यो पहिलो यात्रा रहेको छ। हालसम्मको यात्रा चाहिँ यो बाटो चाहिँ म पहिलोचोटि यात्रा गर्दैछु। पक्कै पनि को को यहाँसम्म आइसक्नुभयो, को को आउनु भएको छैन, यहाँको बाटो कस्तो छ र यहाँको हरियाली हराभरा जङ्गलका केही आकर्षक पोइन्टहरू के के छन्, पक्कै पनि आनन्द लिन यसै भिडियो मार्फत सक्नुहुनेछ। यति बेला क्यामेरामा म छु भरत भण्डारी। फेसबुक पनि भरत भण्डारी फेसबुक आइडीबाट पनि यो भिडियो प्रसारण हुनेछ र युट्युब आइडी प्युठान अपडेट, अहिलेको हालचालको नाम चाहिँ प्युठान अपडेट, क्यापिटलबाट प्युठान अपडेट सर्च गर्नुभयो भने सुरुमै मेरो नाम देखाउँछ। सोबाट पनि यो भिडियो पाउन सक्नुहुनेछ र युट्युबको नाम चाहिँ चेन्ज हुनसक्छ टाइम टाइममा, तर अहिलेको लागि प्युठान अपडेट मार्फत आउन सक्नुहुनेछ। पक्कै पनि यो भिडियो कहाँ कहाँसम्म पुग्छ, कुन कुन ठाउँसम्म पुग्छ, कसले हेर्नुहुन्छ, हेरिसकेपछि तपाईँको ठाउँको सिन पक्कै पनि राम्रो लाग्ला नलाग्ला, कस्तो लाग्छ कमेन्ट मार्फत भन्नुहोला भनेर मैले अगाडि नै घोष गरिसकेको छु। ब्याकग्राउन्डको सिन हो फप्लीको गाउँ, मैले हाइलाइट गर्दै जुम गर्दै देखाइरहेको छु। यति बेला मलाई भोक लागिसकेपछि झोलामा रहेका केही खानेकुराहरू निकालेर खाँदैछु। पक्कै पनि जङ्गलको यात्रा थियो, पानी थिएन, प्यास लागेको थियो। झोलामा भएको केही खाद्य पदार्थहरू झिक्दैछु, झिकेर खाँदैछु। खाएपछि म यहाँबाट हिँड्नेछु। फेरि यात्रा अलि लामो भएको हुँदा थकान पनि लाग्नेछ। पक्कै पनि यहाँसम्म म आइसकेको छु। यहाँ जङ्गलको बिच भागमा बसेर केही खानेकुरा छ कि भनेर यसो खोतल्दैछु, खोज्दैछु, निकाल्दैछु, हेर्दैछु। यात्रा मेरो अझै धेरै लामो छ, धेरै बाँकी नै रहेको छ र यात्राको क्रममा पानीको एकदमै अभाव देखिन्छ, किनकि जङ्गल झाडीमा पानी पाउँदैन। मेरो यात्रा ढुङ्गेठाटी, प्युठान नगरपालिका 6 को ढुङ्गेठाटीबाट सुरु भएको थियो। ढुङ्गेठाटीबाटको यात्रामा म ढुङ्गेठाटी हुँदै माथि निपानी, काफलबुटा, जुम्लीधारा हुँदै झुलेनी हुँदै झुलेनीको भिडियो छुट्टै पाटोमा लिएको छु र झुलेनीदेखि मुनिको जङ्गलबाट र मुनिको बनमारा झाडीबाट मेरो यात्रा चाहिँ फप्लीसम्म चाहिँ एउटै क्लिप्समा आउनेछ, एउटै भागमा आउनेछ। पक्कै पनि यो भिडियो चाहिँ फप्लीसम्मको एरियामा एउटै भागमा आउनेछ। मैले मिठाई पनि खाँदैछु। खाइसकेपछि म यहाँबाट फेरि पुनः आफ्नो यात्रा तय गर्नेछु। जङ्गल झाडीमा एक्लै छु, एकल यात्रामा रहेको छु र फाटाफुट्टा जङ्गलमा केही घर माइत गर्ने जमातको केही सिनहरू पनि जोड्नेछु। ब्याकग्राउन्डमा टाढा टाढासम्मका सिनहरू देखिरहेका छन्। मैले विशेष गरी फोप्लीलाई हाइलाइट गरेँ यति बेलाको बसाइमा। बनमारा झाडीलाई छिचोल्दै मैले गोरेटो बाटो पनि भेटाइसकेको छु। यही गोरेटो हुँदै हुँदै कहाँसम्म पुग्छ, यही गोरेटोलाई पहिलाउँदै पिछा गर्दै म जङ्गल झाडीको बाटो हुँदै फप्लीसम्म पुग्नेछु। ब्याकग्राउन्डमा एकदमै घना जङ्गललाई देखाइरहेको छु। एकदमै सुन्दर दृश्य छ, एकदमै रमाइलो दृश्य छ। यतै बसौँ खालका दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। पक्कै म जस्तै एकान्त प्रेमी, जङ्गल प्रेमी, पैदल यात्री, प्रकृति प्रेमी को को हुनुहुन्छ, पक्कै पनि त्यस्ता व्यक्तिहरूलाई पक्कै पनि आजको सिन एकदमै मनपर्नेछ। यहाँनिर एउटा पोखरीको सिन पनि जोडेँ मैले र यहाँनिर माइत जाने टोलीलाई पनि केही ब्याकग्राउन्डमा देखाउन पुगेँ। उहाँहरूलाई पनि उहाँहरूको अनुमतिमा छोटो क्लिप्स लिएको छु। पक्कै पनि झर्को नमान्नुहोला, उहाँहरूको अनुमति नमाग्दै मैले फोटो भिडियो केही पनि लिँदैन। बिचमा देखिने जोसुकै मान्छे भए पनि मैले अलिकति अनुमति लिने नै गर्छु। अनुमति लिएपछि मात्रै आफूलाई ढुक्क हुन्छ। त्यसपछि मैले फेरि जङ्गलका सिनहरू जोड्दैछु। आकाशमा सेतो बादलका केही धब्बाहरू पनि छन् र हिमालका केही हिमरेखाहरू पनि देखिरहेका छन् र ब्याकग्राउन्डमा अहिले देखाउँदैछु झुलेनी म आएको ठाउँलाई पनि देखाउँदैछु। यही डाँडोबाट म प्रवेश गरेको थिएँ। तल झरेर जङ्गल बनमारा झाडी हुँदै म यतातर्फ आइसकेको छु। जङ्गलका ठाउँको नाम वाचन गर्न सक्ने अवस्थामा छैन, किनकि म पनि पैदल यात्री पहिलोचोटि यात्रा गर्दैछु। तसर्थ पनि यहाँको सिन, यहाँको ठाउँको नाम त्यति थाहा छैन। मलाई थाहा छ त केवल फप्ली, फप्लीको ठुलो गाउँको नाम मात्रै थाहा छ। त्योभन्दा अघिका ठाउँहरू मलाई खासै थाहा छैन। तसर्थ पनि मैले वाचन गरेन। कतिपय अवस्थामा आफ्नै म्युजिक, बाँसुरीको ब्याकग्राउन्डको आफ्नै म्युजिक पनि कपिराइट देखाइदिएको हुँदा मैले कतिपय भिडियोहरूमा त्यो म्युजिक नहालिकन पनि बनाएको छु। तर म्युजिकले अलिकति मिठास दिने हुँदा मैले फेरि आजको यस बसाइको भिडियोलाई म्युजिक मिक्स गरेको छु। सो म्युजिक आफ्नै म्युजिक रहेको छ, तैपनि कपिराइट देखाइदिन्छ कुनै कुनै बेला। म निरन्तर अपडेटमा छु। निरन्तर प्युठान अपडेटका विभिन्न सिनहरू लिएर तपाईँहरूमाझ प्रस्तुत भइरहेको छु। यी डाँडापाखा, यी हरियाली, यी जङ्गलका सिनहरू तपाईँहरूमाझ निरन्तर रूपमा प्रस्तुत गरिरहेको छु। यति बेला म छु बिल्कुलै पैदल यात्रामा, बाटो विहीन यात्रामा जुटिरहेको छु। जङ्गल झाडी अनि यस्तै भिरपाखामा जुटिरहेको छु। पक्कै पनि देखिरहनु भएको छ। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने म छु नौबहिनी गाउँपालिका वार्ड नम्बर 8 को फप्लीभन्दा माथिको जङ्गलबाट बोलिरहेको छु। विशेष गरी जङ्गल झाडीका सिनहरू तपाईँहरूमाझ प्रस्तुत भइरहेका छन् आजको बसाइमा। पक्कै पनि म फप्लीभन्दा माथिबाट फप्लीको गाउँतर्फ जाने गोरेटो बाटोलाई पहिल्याउँदै म ओह्रालोतर्फ झरिरहेको छु। तल ब्याकग्राउन्डमा पछाडि रहेको गाउँ नै फप्ली रहेको छ। मैले फप्लीका सबै सिनहरू, देखिने जति सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। फप्लीको गाउँलाई केही माथिबाट हाइलाइट गर्दैछु। यति बेला टाढाबाट पनि लिएको थिएँ र त्योभन्दा केही माथिबाट पनि लिँदैछु। गाउँका नाम के के हुन् त्यो सबै कुरो मलाई थाहा भएन र यदि थाहा भएको खण्डमा गाउँका नाम पनि वाचन गर्नेछु। सम्भवतः सायद मलाई फप्लीका सबै गाउँका नाम थाहा छैन। समग्रमा फप्ली भनेर मलाई एउटा जानकारी छ। नौबहिनी 8 को फप्लीका जस माथिल्लो पोइन्टको गाउँलाई पनि हाइलाइट गरिसकेँ र म ब्याकग्राउन्डमा मेरो पनि केही सिनहरू जोड्छु, सेल्फी लिन्छु। सेल्फीमा क्यामेराको जुन सेल्फीमा देखिएका सिनहरू सबै फप्लीको भाग रहेको छ। यो यात्रा हो 2082 साल कार्तिक महिनाको यात्रालाई तपाईँहरूमा आजबाट सार्वजनिक गर्दैछु। र यो भिडियो कहाँ कहाँसम्म पुग्छ, को कोले हेर्नुहुन्छ, कसको मोबाइलसम्म पुग्छ, पक्कै पनि पुगिसकेपछि यही ठाउँको आसपासका व्यक्तिहरूले पक्कै पनि चिन्न सक्नुहुनेछ। चिनेका गाउँको नाम यसो हाइलाइट गर्दै फलाना ठाउँ पनि देखिएको छ है भनेर यसो कमेन्ट गर्नुहोला। करिब करिब 9-10 मिनटदेखि लिएर 12-15 मिनटसम्मको भिडियोमा मैले देखाउनु पर्ने मेन मेन हाइलाइटका ठाउँहरूलाई, मेन महत्त्वपूर्ण ठाउँहरूलाई देखाउने प्रयासमा जुटेको छु। भिडियो लामो थियो तर मैले काटकुट पार्दै अलिकति छोटो बनाएको छु। करिब 20-30 मिनटको भिडियोलाई 14-15 मिनटमा ढाल्दा अलिकति मेन फाल्टु ठाउँहरूलाई मैले कट गरेको छु। यति बेला त्यो थानको भिडियोलाई जोडेँ, त्यसपछि थानभन्दा मुनिबाट लिएको सिन फप्ली गाउँको माथिल्लो पोइन्टको सिनहरूलाई पनि जोडिसकेँ। पक्कै पनि यी सिनहरू कसैको लागि नयाँ पनि हुनसक्छ, कसैको लागि एकदमै पुरानो पनि हुनसक्छ, देखिरहेको सिन पनि हुनसक्छ।
सबै मान्छे यस ठाउँको वरिपरिको मान्छे मसँग आबद्ध हुनुहुन्न, धेरै टाढाका साथीहरू पनि हुनुहुन्छ। टाढाको साथीहरूलाई अलिकति रोचक पनि लाग्न सक्ला, किनकि यो ठाउँ एकदमै सुन्दर रहेछ भनेर अलिकति महसुस पनि हुनेछ र मलाई चाहिँ एकदमै सुन्दर यात्रा आज गरेको छु। माथि डाँडाकाँडाबाट देखिएका सिनहरू एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू मैले जोडेको छु। मलाई चाहिँ एकदमै राम्रो लागेको छ। जङ्गल झाडीका जुन ब्याकग्राउन्डका सिनहरू एकदमै रमाइलो लाग्दै मैले प्रस्तुत गरेको छु। यस्तै यस्तै यात्रा गर्दा गर्दै म फोप्ली गाउँमा पनि पुगिसकेँ। मैले यति बेला बिल्कुलै गाउँका सिनहरू जोडिरहेको छु, गाउँघरमा रहेका घरका सिनहरू जोडिरहेको छु। कसका घरहरू मेरो क्यामेरामा कैद हुन्छ आजको बसाइमा। पक्कै पनि कमेन्ट गर्नुहुन्छ, त्यो मलाई थाहा छ, तर अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। अन्त्यसम्म हेरिसकेपछि लास्टमा एकदमै सुन्दर दृश्यहरू अझ आउँदैछन्, पक्कै पनि अन्तिमसम्म हेर्न नभुल्नुहोला। यति बेला मैले गाउँका सिनहरू जोडेको छु। पक्कै पनि यो गाउँमा को को हुनुहुन्छ, यो गाउँका मान्छे मसँग आबद्ध को को हुनुहुन्छ, यो घर कसले बनाउनु भएको छ, यो घर कसको हो, घरको मालिकले पनि कमेन्ट गर्नुहोला। पक्कै पनि मैले एकदमै सुन्दर लाग्यो र दृश्यहरू अलिकति क्यामेरामा कैद गरिहालेँ। करिब करिब अन्तिमतर्फ आइसकेको छु म मेरो आजको भिडियो यात्राको अन्तिम भागमा। पक्कै पनि फोप्लीको लास्ट गाउँलाई मैले यति बेला देखाइरहेको छु। एकदमै सुन्दर दृश्य छ, एकदमै लोभ लाग्दो। यही गाउँमै गएर बसौँ, यही गाउँमै ससुराली बनाऊ जस्तो गाउँलाई मैले देखाइरहेको छु। पक्कै पनि क्यामेरामा ब्याकग्राउन्डमा मेरो पनि केही सेल्फी लिएँ यति बेला लास्ट गाउँबाट। यो गाउँ कुन गाउँ हो भन्ने कुरो मलाई त्यति थाहा भएन। यो गाउँभित्र पनि विभिन्न ठाउँका नाम छन्, तर पनि मैले सबै गाउँको नाम मलाई थाहा छैन। मैले समग्रमा नौबहिनी 8 भनेर चाहिँ चिन्छु। 8 भित्र पनि विभिन्न गाउँका नामहरू छन्, तर मैले गाउँका नामहरू मैले प्रस्तुत गरिनँ, मलाई थाहा थिएन। तसर्थ पनि मैले समग्रमा नौबहिनी 8 फोप्ली भनेर चाहिँ वाचन गरिरहेको छु। यति बेला मैले गाडीको गुरुहरूलाई पनि प्लस गाडीमा यात्रा गरेका व्यक्तिहरूलाई पनि मैले केही भाग देखाउन गएँ। उहाँहरूको आग्रहमा नै मैले देखाएको हो, उहाँले नै देखाउनु भनेर देखाउनु मैले जोडेको हो। मैले गुरुसँग केही कुराकानी पनि गर्नेछु। गुरुसँग हेलोहाईदेखि लिएर यात्रामा सहज यात्रा गराउनु होला, सुरक्षित यात्रा गराउनु होला भनेर मैले चाहिँ भनेको थिएँ र गुरुले एकदमै ओके भन्नुभएको छ। उहाँको केही छोटो क्लिप्स पनि जोड्दै यहाँबाट म फेरि आफ्नो यात्रालाई अगाडि बढाउँदैछु। करिब छोटो समय छ मेरो अब बाँकी भिडियो यात्राको छोटो समयमा अब तपाईँहरूमा प्रस्तुत भए र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न हुन पनि अनुरोध गर्दै आजको यस मिठो र रमाइलो बसाइबाट म सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु र आगामी बसाइमा यस्तै यस्तै रमाइला सिनहरू लिएर पक्कै पनि उपस्थित हुने नै छु भन्दै आजको यस रमाइलो बसाइ, रमाइलो भिडियो, एकदम सुन्दर दृश्यको भिडियोबाट म सञ्चालक फेरि पनि अनुमति माग्दै बिदा चाहन्छु। हस् त, तपाईँको बाँकी पल शुभ रहोस्। आउँदा जाँदा लाउला बिरती। भिडियो हेरिसकेपछि कमेन्ट गर्न भने नभुल्नुहोला, कस्तो लाग्यो।